सुन्नु न, सुन्नु न, तपाईहरुको माग एउटै हो भनेपछि एउटा जेनजी ग्रुपले माथि बुझाइसक्यो मागको यो पत्र।
व्यक्तिगत स्वार्थ लगेर जेनजीको नाममा राजनीति गर्छ भने त्यस्ता मान्छेहरू होसियार। चेतावनी दिन्छौँ हामी घाइते हामीसँग छन्, हाम्रा शहीद हामीसँग छन्।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो त एउटा ग्रुपभित्र गइसक्यो।
ग्रुपको भन्नुहोस् मलाई,
पार्टीको झोले गएर हुँदैन।
यस्तो छ,
त्यो ग्रुप उनीहरूले आफै बनाउँछन् क्या। त्यो ग्रुप कसले बनाएको?
समय पनि दिएको छैन।
त्यो एजेन्डामा हाम्रो कुरा समेटे कि समेटेन त्यता प्रश्न गरौँ न।
एउटा प्रश्न
त्यो स्वामित्व हामीले किन लिने? त्यो माग पत्र, त्यो जुन पत्र छ त्यो बनेको अहिले हो, 1.5 महिना पहिला बनिसक्यो, आज प्रस्तुत भइरहेछ। अब के अब 4 महिनापछि सरकार ढलेपछि त्यो फेरि बुझाउने हो दोस्रो चरणमा?
मैले त यस्तो होइन, सम्झौता छ नि, जङ्गी अड्डामा हुँदैखेरि सम्झौता गर्नुपर्छ भनेर भने त्यति बेला पनि मलाई बाइपास गरियो, बुझ्नुभयो कि भएन तपाईँहरूले? म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखाए उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ, त्यही भएर म अब बोल्न छोड्दिनँ भनेर आज यहाँ आइरहेको छु।
तर त्यस्तो भयो भने यिनीहरूलाई त्यो आफ्नो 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 स्वार्थको लागि चाहिँ प्रधानमन्त्री भन्दा चाहिँ बढी कानुन को बुझ्थ्यो त्यति बेला? प्रधानमन्त्रीज्यूले गराउनु पर्थेन, गृहमन्त्री जस्तो गृहमन्त्रीले गराउनु पर्थेन, खै त गराएको एग्रिमेन्ट त्यति बेला गराउनु पर्थ्यो नि।
सबैभन्दा ठुलो बाधक भनेको अहिले हाम्रो लागि स्वकीय सचिवजी हुनुहुन्छ, मान्ने उहाँहरूले त हाम्रो कलै उठाउनु हुँदैन, भेट्दै हुँदैन।
हामीलाई कसैप्रति सरोकार छैन।
आज सबै जेनजी छन् यहाँ, फेरि आज सबै जेनजी छन् है यहाँनिर,
जेनजीका मागहरू पुरा हुनु पर्यो।
सबै ग्रुपका जेनजीहरू छन्
यो विषयमा
सबै रक्षाबनका ग्रुपहरू पनि छन् यहाँ, ग्रुपहरू पनि छन् यहाँ, प्रवेश दाहालका ग्रुपहरू पनि छन् यहाँ, सबै जेनजी छन् यहाँ है।
म स्वयं घाइते हो, मैले गेटबाट फोन गर्दा स्वकीय सचिव 5 पटक फोन गरेँ, फोन रिसिभ भएन कि स्वकीय सचिवको 3 घन्टा कुर्नु परेको छ।
हामीलाई भेट्न दिएको छैन।
स्वकीय सचिवसँग सुन्नु है, स्वकीय सचिव 6 जना 7 जना छन् रे है, त्यहाँमध्ये अधिकार भनेको टाइम मिलाउने अधिकार भने आदर्शजीलाई मात्रै छ। अब अर्को कुरा, आदर्शजीको फेरि फोन अफ छ, उहाँलाई कन्ट्याक्ट पनि गर्न मिल्दैन अरे, होइन?
रेस्पोन्स गर्दैन
उहाँको
हामीले सोधेको
समस्या म भनिदिन्छु,
होइन, हामी
रियल समस्या म एकछिन साथीहरू है,
जबसम्म हाम्रो मागहरू हामीले झगडा गरेको छैन।
हामी झगडा गरेका छौँ त?
होइन होइन, उनीहरूले होइन, मैले ओजस्वी अगाडि आएर क्लियरली एउटा कुरा अघि भर्खरै मात्रै हामी यहाँ भित्रै बस्दै गर्दाखेरि यिनीहरूलाई प्रधानमन्त्रीले भेट्ने समय नमिलाउनुहोस् भनेको यहीँनिर भित्र गएर भन्नुभएको छ उहाँले। त्यसैले भनेको यदि उहाँहरूको इसारामा चल्ने सरकार हो भने हामीलाई प्रमाणित गरिदिनु पर्यो भन्नुभएको छ, प्रमाण लिएर आउनु पर्ने हो, यहाँको सिसी क्यामेरा फुटेजको अडियो ल्याउनु पर्ने हो भनेर गएको छ, हामीले सुनेको छौँ।
यहाँ सुन्नुहोस् है, कर्णाली पनि छन् है,
कर्णालीलाई यति धेरै हेपेको छ।
सबै छ, 7वटा प्रदेशको छ,
कर्णाली हरेक जिल्लाका हरेक प्रदेशका साथीहरू छौँ हामी, 77वटा जिल्लाका 7 प्रदेशका साथीहरू छन्।
7वटा प्रदेशका छन्,
कर्णालीलाई कोही व्यक्तिले हेप्छ भने म बोल्नु भनेको, हामी सबैजना बोल्नु भनेको कर्णालीलाई हेपिसकेको छ, कर्णालीलाई पछाडि पारेको छ। अब हामी सहँदैनौँ, यो प्रविधि हामीले सहँदैनौँ। हाम्रो माग पुरा हुनु पर्यो, हाम्रो यही विषयमा हो। आजको लागि हाम्रो आदर्श विक्रम श्रेष्ठ कुमार श्रेष्ठको राजीनामा चाहियो। उसले गलत गरेको छ, कानुनी कारबाही हुनु पर्यो, तुरुन्तै छानबिन हुनु पर्यो। होइन भने नातावाद र कृपावादको व्यवस्था ल्याउने हो भने यो नातावाद र कृपावाद अन्त्य गर्नु पर्यो, होइन भने हामी सहयोग छैनौँ। हामीलाई राजीनामा चाहियो।
आदर्श आदर्श स्वकीय सचिव आदर्श,
हामी यहीँ बस्छौँ जबसम्म जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, जबसम्म हामीले यो कुरा
उहाँले हामी नातावादको विरुद्धमा थियौँ है, हामी भ्रष्टाचारको विरुद्धमा थियौँ है।
हामी यहीँ बस्छौँ।
नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाताको व्यक्तिलाई यहाँ ल्याएर किन राख्यो?
आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरूले यसरी गर्न मिल्छ?
अब हामीले मागेको स्पष्टीकरण हो, तर स्पष्टीकरण भित्र किनभने हामीलाई पनि पीएमसँग भेट्न दिइरहेको नभएको अवस्थाले हो।
हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारबाही हुनु पर्यो।
हामी चाहिँ 11 बजेबाट यतै छौँ, 11 बजेदेखि यतै छौँ।
बिहानैदेखि हामी यहीँ छौँ। हामी बिहान 10 बजीदेखि यही सिंहदरबारमा छौँ। हामीलाई स्पष्टीकरण चाहियो भनेको हो।
हामी यहीँबाट कहीँ जान सक्दैनौँ, हामी
हामीलाई कसैले हाम्रो विरोध गरेको छैन। हामी स्वतन्त्र नागरिक हो। हामी कसैको चाहिँ हिँड्ने मान्छे होइन। हामी हाम्रो सिद्धान्तमा विश्वास गर्छौँ, हामी हाम्रो विश्वासमा, हाम्रो विचारमा अडिग छौँ। हामी 2 महिनासम्म चुप लाएर बसेको थियौँ, तर आज यो जुन तरिकाले हाम्रो नातावाद विरुद्धमा आन्दोलन थियो, हाम्रो कृपावाद विरुद्धमा आन्दोलन थियो, तर आज यी नातावाद र कृपावाद ल्याएर आफ्नो श्रीमतीलाई रोजगार दिने, आफ्नो मान्छेलाई रोजगार दिने, हामी सँगै छौँ, हामी
उहाँ त तपाईँ हामीसँगै हो कि
सबै एउटै हो, सबै एउटा हो, सबै एउटै हो, सबै एउटा हो।
सबै घाइतेहरू हो, हामी एक ठाउँमा छौँ। हाम्रो स्पष्टीकरण चाहियो,
रक्षाजी र रक्षाजीका केही साथी हुनुहुन्छ, ओजस्वी
हामीलाई स्पष्टीकरण चाहियो। हामीलाई अरू कुरा केही पनि होइन, हामीलाई आदर्श कुमार श्रेष्ठको प्रधानमन्त्रीको स्वकीय सचिव, जसले मैले कर्णालीका समस्याहरू सुनिदिनु पर्यो। कर्णालीमा यस्तो समस्या छ, एउटा झापा जिल्लामा पर्ने, एउटा जिल्लामा पर्ने बजेट मेरो कर्णाली प्रदेशमा पर्छ, तर हामीले यहाँ आएर आज योभन्दा पहिल्यैदेखि कर्णालीलाई चाहिँ बुझिनुहोस्, कर्णालीको सहभागिता भन्दा पनि सत्य कुरा के हो, कर्णालीलाई न्याय दिनुहोस् भनेर कर्णालीका समस्याहरू ल्याएर हामी प्रधानमन्त्री कार्यालयमा आउँछौँ भन्दाखेरि आदर्शले हामीलाई भेट्न नदिने,
पालै पालो बोल्नु, एकजना बोल्नु।
एकछिन
यो सत्य हो।
एकछिन बहिनी, हामी धेरै होइन त दियौँ। एकछिन एकछिन है, हामी एकछिन है, एकछिन
अनि भित्र छिर्न नदिइसकेपछि यो भएको अति गर्यो सरकारले, अति गरेपछि अति हुन्छ।
नो नो नो, आजै चाहियो हामीलाई, हाम्रो समय बर्बाद भएन, भोलि हुँदैन, भोलि हुँदैन।
तपाईँ को हो? तपाईँ को हो? भन्नु पहिला भन्नु, तपाईँ को हुनुहुन्छ?
एउटा कुरा एकैछिन, प्लिज प्लिज, एकैछिन
तपाईँको परिचय मैले सुन्नु नहुने। परिचय सोध्दैछु तपाईँको। ए कर्णाली, तपाईँ कर्णालीको त्यही सोध्दैछु
एकैछिन दाइ, एकैछिन दाइ, कर्णालीकै दाइ, एकैछिन।
त्यही सोधैछु
मेरो क्वेसन सर, मेरो क्वेसन
उनी कर्णालीको हो, कर्णालीको।
एकछिन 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 कुल भयो है, एकछिन एकछिन एकछिन, साइलेन्ट साइलेन्ट भयो है साथी साथी, एकछिन है, एकछिन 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 पक्नुहोस् न,
साइलेन्ट। मलाई जुन क्वेसन तपाईँले गर्नुभयो
हजुर यहाँ आएर विवाद नगरिदिनुहोस्, हाम्रो आफ्नो कुरा छ, हजुर विवाद नगरिदिनुहोस्, होइन हामी आफै जान्छौँ।
एकछिन पक्नुहोस् न, एउटा मेन कुरा हामीले भन्नै पर्छ क्या, एकछिन साइलेन्ट हुनुहोस् है, एकछिन एकछिन,
दाइ, दाइ साइलेन्ट एकैछिन होइन, हामीलाई आजै चाहियो।
मेन कुरा एउटा
हाम्रो समय बर्बाद भएको छ, हामी समय काम नभएर यहाँ आएको होइन।
अझै सर आउनु भएको छ, अझै सर आइदिनु पर्यो यता।
यता आइदिनु
होइन होइन, जानु नदिन्छ, कहाँ कहाँ जानु खोज्यो, ठेलेर हुँदैन नि सर।
होइन, हाम्रो यो माग सर, अजय सर, मैले अघि एकैछिन, सर सर सुन्नुहोस् है, सुन्नुहोस् सर, एकैछिन, कसैले पनि प्रेस यहाँ नधकाउनुहोस्।
अजय सरसँग एकछिन सुन्नुहोस् सुन्नुहोस्, बोल्नु भएको
म सरलाई क्लियरिफाई म गरिदिनुहोस् भनेर आग्रह गर्छु।
तोकिएको कुरा
म सुप्रिया साई, मेरो घर कर्णाली, म कर्णालीको जेनजी संयोजक। जुन तरिकाले
बाहिर सबैले बाहिर ठिक छ, ठिक छ,
नधकेलाउ न, नधकेलाउने, यही ठिक छ, यही ठिक छ।
हामी सत्यको पक्षमा छौँ। यो जेनजी आन्दोलन दुई चारजना व्यक्तिले आह्वान गरेर दुई चारजना व्यक्तिहरू सडकमा आएर गरिएको यो आन्दोलन होइन। हाम्रो मेन माइन्डेड भनेको भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ, कुशासन अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भनेर हामीले आम नागरिकहरू सचेत भएर सडकमा आएर आन्दोलन गरेका थियौँ। त्यही आन्दोलनबाट हाम्रो अन्तरिम सरकार बन्यो र बन्दै गर्दाखेरि हाम्रो मेन भनेको नै नातावादका विरुद्धमा थियो, कृपावादका विरुद्धमा थियो। हामीलाई राजनीतिक कुरा गर्न आउँदैन, हामीलाई हाम्रो विचार, हाम्रो एजेन्डा, हाम्रो जेनजीहरूको माग पुरा गरिदिनुपर्छ यो सरकारले भन्ने कुरामा हामी विश्वस्त थियौँ र हिजोसम्म पनि थियौँ र अहिलेसम्म पनि हामी थियौँ। र तपाईँहरूले हामीलाई झुटा आश्वासन नदिदिनुहोस्। जुन तरिकाले हामी 2 महिनासम्म सर, 2 महिनासम्म हामी चुप लाएर बसेको त हो, त्यो तपाईँहरूलाई थाहा छ नि। अहिलेसम्म यो फेस म यो प्रतिनिधि हो भनेर मैले कुनै मिडियामा गएर मैले भनेको छु छैन, म चुप लाएर बसेको हो। तर हाम्रो भावनामाथि खेल्यो, हाम्रो भावना विपरीत काम गर्यो भने हामी सहदैनौँ अब, र हामी कसैलाई लिडर मान्दा पनि मान्दैनौँ सर। अहिलेसम्म हामीले जेनजीका लिडर भनेर सोसल मिडियामा चिनिएका, सरकारले चिनेका व्यक्तिसँग पनि हामीले प्लिज हाम्रो माग पुरा गरिदिनु पर्यो, हाम्रो आन्दोलनलाई संस्थागत गरिदिनु पर्यो भनेर धेरैवटा मागहरूभन्दा पनि हाम्रो मुख्य माग भनेको भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, नातावाद कृपावाद अन्त्य हुनु पर्यो भन्ने विषयमा त थियो। त्यो त हामी सबैलाई थाहा छ, मिडियाकर्मीलाई पनि थाहा छ, आम नागरिकलाई थाहा छ। तर 2 महिनासम्म हामी चुप लाएर बस्यौँ, केही होला नि त, सरकारलाई हामी सघाउनतिर लाग्यौँ क्या सर। सरकारका विरुद्धमा बोल्दा पनि हामीले सरकारले गर्दैछ काम भनेर हामीले झुटा आश्वासन दिन पनि बाध्य भयौँ हामी। तर के भइरहेछ, सरकारले हामी नागरिक कि हामीलाई नागरिक होइन भनिदिनु पर्यो सर, होइन भने हामी यो देशको नागरिक हो। जेन जी सम्पूर्ण चाहिँ उमेर समूहका साथी लगायत यो देश आम नागरिकको देश हो। हामीले सरकारलाई पनि नागरिकको सरकार भनेर बुझेका छौँ। म कर्णालीबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि मेरो कर्णालीका दसैँवटा जिल्लाका प्रतिनिधिहरूले मलाई फोन गर्नुहुन्छ, यस्ता समाचारहरू आइदिन्छन्। अनि प्रतिनिधिहरूले भन्नुहुन्छ हाम्रो माग पुरा भएन, हाम्रो प्रकाश बोरा जसको जुत्ता अहिले सामाजिक सञ्जालभरि भाइरल छ, विश्वभरि भाइरल छ, ती व्यक्तिका जुत्ताहरू आफ्नो सोसल मिडियामा आफ्नो प्रोफाइलमा राखेर भाइरल बनाएर नेतृत्व गर्न तयार भएका छन् हाम्रा जेन जी साथीहरू। तर त्यो हामी स्वीकार्दैनौँ। अर्को कुरा भनेको हाम्रा घाइतेहरू बेडमा छटपटाइरहेका छन्, हाम्रा शहीद परिवारहरू सडकमा छटपटाइरहेका छन्। हामीलाई हाम्रो मान्छेलाई रोजगार चाहियो भनेका छैनौँ, नागरिकलाई रोजगार चाहियो भनेका छौँ। हाम्रो आजको स्पष्टीकरण तपाईँहरूलाई के हो भने हाम्रो आदर्श कुमार श्रेष्ठ जो प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव हुनुहुन्छ, उहाँलाई मैले कर्णालीका समस्याहरू ल्याएर हामीलाई समय मिलाइदिनुहोस् न सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्ने समय भन्दाखेरि उहाँले हामीलाई समय छैन, तपाईँको माग के हो भन्नुहोस् न भन्नुहुन्छ। म एकजना सुप्रिया साईको माग ल्याएर म प्रधानमन्त्री कार्यालयमा भेट्न आउँछु त आउँदिनँ, म जेनजीहरूको माग ल्याएर आउँछु। तर आज उहाँले कहिले पनि मेरो नम्बर अफ मेरो मोबाइल नम्बर ब्ल्याकलिस्टमा राख्नुभयो, वाट्सएपमा म्यासेज गर्दा टोटल्ली इग्नोर गरिराख्नु भएको छ। र आज पनि हामीले जुन तरिकाले सोसियल मिडियामा तपाईँ हामी सबैले थाहा भएको कुरा, आफ्नो श्रीमतीलाई, आफ्नो चाहिँ आसेपासेलाई, आफन्तहरूलाई नियुक्ति गरेको कुरा छ, यो कुरामा हामीलाई स्पष्ट माग, हामीले स्पष्टीकरण तपाईँहरूबाट स्पष्टीकरण चाहिएको हो। हामीलाई मैले अघि पनि भनेको थिएँ, मलाई आदर्श श्रेष्ठ चाहियो, हामीलाई चाहियो, हामी उहाँसँग स्पष्ट माग्छौँ। तपाईँको माग के हो, तपाईँले गर्न खोजेको के हो, हाम्रो जेनजीहरूको रगतमा खेल्ने यो सरकार हो या होइन, हामीलाई क्लियरिफाई चाहियो। हामीले यहाँ लेखेका छौँ, म पढ्न गएँ सरस्वती तपाईँहरूलाई।
यो माथि नै पढाउनु लागि बहिनी,
माथि नै हामी
भनेको स्वकीयको नातेवाद,
कृपावाद जुन तरिकाले आफ्नो श्रीमतीलाई नियुक्ति गर्नुभएको छ, हाम्रो मेन माइन्डेड नै नातावाद अन्त्य गर्नुपर्छ भन्ने त छ हाम्रो। त्यसैले त हाम्रो साथीभाइहरूले ज्यान गुमाएको हो, हाम्रो बच्चाहरूले त्यसरी त ज्यान गुमाएको हो। मलाई गोली लागेन होला, सरकार नागरिकको सरकार होइन भनिदिनु।
विरोध गर्ने भन्दा टेबल टक गर्ने
विरोध होइन,
सबै साथी हो, एकछिन है, हामी सबैजना अरू कुरामा बहस नगरौँ।
विरोध होइन, टेबल टक है, टेबल टक झगडा गर्ने द्वन्द्व गर्ने होइन, टेबल टक।
हामीले हाम्रो ज्ञापन पत्र बुझाउन पाउनुपर्छ
मात्रै
हो, हामीलाई स्पष्टीकरण चाहियो।
नैतिकता विरुद्धको कुरामा हामी आवाज उठाउँछौँ, त्यो कुरा त पाइयो नि त, डेमोक्रेटिक नर्म्स र भ्यालु हो नि, हो कि होइन? तेस्रो कुरा भने जङ्गी अड्डादेखि नै हामीले नै सपोर्ट गरे हो, आज हामीलाई नै भेट्न दिएको छैन।
हामीहरूले बनाएको प्रधानमन्त्रीले हामीहरूलाई चाहिँ भेट्न दिने
हामी रात दिन गोली खानलाई तयार हुने मान्छे
अनि केही समूहका इन्ट्रेस्ट ग्रुपका व्यक्तिहरू मात्रै भेट्छन्, दुई तिनजना व्यक्तिहरू, उनीहरूले मात्रै भेट्न पाउने रे प्रधानमन्त्रीलाई, उनीहरूले बोलेको कुराहरू मात्रै चल्ने रे। हामी चाहिँ होइनौँ रे यो देशको नागरिक होइन। सो हामी आफैले त्यही जङ्गी अड्डा बाहिर म आफै थिएँ सिफारिस गर्न, होइन, म आफै थिएँ सिफारिस गर्न जङ्गी अड्डा बाहिर। अहिले हामीलाई नै
हामी अगाडि फर्किनु सजिलो हुन्छ।
प्रधानमन्त्री बिचौलियाको हो कि हाम्रो पनि हो?
गोली लागेको मान्छेहरू यहीँ आएका
हजुरहरूलाई भन्नु एकछिन, ल
तपाईँले मिल्दैन भन्नुभयो, सिधै आएर मिल्दैन भनेपछि
टाइम छैन, मिल्दैन भन्नुभयो होइन?
समय मिलाउँछौँ भन्ने होला नि त, शब्द राम्रोसँग गर्नुहोस्।
होइन, पछाडि जानु, हामी धेरै पछि माथिबाट त्यहाँ अर्को ठाउँ जस्तो त्यहाँ बस्दाखेरि हामी शान्त बस्या हो।
सुन्नु न, उहाँलाई
लास्ट मान्छे चाहिँ 5 मिनट टाइम
हामी 10 बजेदेखि हामी आएको छौँ सिंहदरबारमा, हामी काम नपाएर आएको हो।
एकछिन साइड लगाइदिनु ल, हामी स्वागत गरिदिन्छौँ उहाँको लागि है,
बसेर
साइड लागौँ एकैछिन प्लिज।
साइड लागौँ एकछिन प्लिज है।
यसरी बसौँ न, यसरी बसौँ न होइन, किन भन्दाखेरि होइन हिजो
ब्याग सर्दिनु न, ब्याग।
आदर्शले हामीलाई 2 हप्ता भयो 3 हप्ता भयो भेट्न दिँदैन क्या, बुझ्नु भएन? जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी होइन, जङ्गी अड्डामा सिफारिस गर्ने नै हामी। ठिक छ,
सलाम वालेकुम।
प्रदेशको संयोजकसहित पहिला तपाईँले भर्खरै मात्र भेटाउनु भएन भने यसको नतिजा नराम्रो हुन्छ।
यो जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ। सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेनजीहरूलाई अपमान गर्ने, जेनजीहरूलाई नभेट्ने, जेनजीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामी कुराकानीमै छौँ अहिले। होइन, जेनजीको सरकारबाट जेनजीका आज सयौँजनाहरू घाइतेहरू बाहिर आउनुभएको छ।
हामीहरूको जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आएछौँ कि हामी यतिकै आएछौँ नि? हामी यत्रोजना मरेर परेछ यो सरकार चाहिँ। हजुर होइन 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 होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ। यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छौँ। अब हामी।
के भन्नुभयो सर?
होइन, यस्तै बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ यहाँ, होइन?
थोरै पछाडि ल भन्नु।
यो यस्तै बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउन खोज्नुभयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्रीको नै राजीनामा दिनुपर्छ,
अब के गर्नुहुन्छ अब?
होइन? हामी यहीँबाट हामी जान जाँदैन मन्त्रीलाई भेट्दासम्म। हामी
सर यो यसरी नगरौँ, ठिक छ? होइन ठिक छ, किन के
जबसम्म हामीलाई मन्त्रीलाई भेटाउन सक्नुहुन्न नि, उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस् हामी भेटाउँछु भनेर, उहाँले सक्नु भएन, हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
यस्तो छ कुरा चाहिँ के भयो भन्दा हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको हो। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँड्नु सक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति नै गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर, हामी 11 बजेदेखि छौँ।
कति समयदेखि यहाँ?
विदेशीको इसारामा बनेको यो कठपुतलीको सरकारको काम छैन के? जेनजीलाई
सर यो भयो, यो सर यो अप्ठ्यारो भयो के, बेइज्जतै भयो, नगरौँ सर, सर प्लिज।
छन् जो चाहिँ हटाउने भनेको थियो, नातावाद कृपावाद पनि हटाउने भनेको थियो, तर त्यही सरकारमा आएका व्यक्तिहरूले पनि त्यही नातावाद कृपावाद अनुसार नै नियुक्तिहरू गरेका छन्। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
आजको दिनमा अब यो नियुक्ति साँच्चीकै अब यो कुरालाई कुनै ठोस प्रमाण छ भने यो कुरामा प्रश्न उठ्नुपर्छ, प्रतिप्रश्न उठ्नुपर्छ। हामी सरकारलाई सहयोग गर्न आएको हो, समर्थन गर्न आएको हो, तर एट the same time सरकारले केही कुरा गलत गरिरहेछ भने त्यसमा सरकारलाई झकझगाउनु पनि हाम्रो जिम्मेवारी त हो है। तर त्यसमा हामीले के छुट्याउन सक्नुपर्छ भने हामीले कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिरहेछौँ कि हामीले हरेक कुरामा अब्जेक्सन मात्र जनाइरहेछौँ त। सरकारलाई आजको दिनमा जेनजीहरूले आवश्यक कुराहरूमा झकझगाउनु सही हो, तर हरेक कुरामा अब्जेक्सन जनाउनु सही पनि होइन कि होइन। हाम्रो तरिका पनि नमिल्ने हो कि सरकारको पनि केही त्रुटि होला, हाम्रो पनि केही त्रुटि होला। एकअर्काले चाहिँ अहिलेको समयमा यो कोअर्डिनेसन र कोअपरेसनलाई चाहिँ कसरी चाहिँ मिलाएर अगाडि लान सकिन्छ भन्ने चाहिँ एउटा ठुलो प्रश्न भइरहेछ जस्तो लाग्छ मलाई। किनकि आजको दिनमा सरकारले पनि जसरी जेनजीलाई एड्रेस गर्नुपर्ने हो त्यो भइरहेको छैन र जेनजीले पनि कुन तरिकामा चाहिँ सरकारसँग अगाडि गएर प्रस्तुत हुनुपर्ने हो त्यो कुरा पनि भइरहेको छैन जस्तो लाग्छ मलाई। सो एउटा प्रपर च्यानल सेटअप भएर सबै जेनजीलाई चाहिँ जस्तै सबैले आफ्नो कुरा आफ्नो मर्म चाहिँ राख्न मिल्ने हिसाबले, पस्किन मिल्ने हिसाबले चाहिँ सरकारले एउटा जनसम्पर्कको चेन चाहिँ कसरी बनाउँछ त, एउटा च्यानल कसरी बनाउँछ। हिजोको दिनमा जेनजीहरूमध्ये पनि कोही हुनुहुन्छ जसलाई चाहिँ व्यक्तिगत धारणा मात्र, व्यक्तिगत स्वार्थको लागि मात्र अगाडि बढ्नु छ, काम गर्नु छ, म नाम तोकेर भन्दिनँ, तर हुनुहुन्छ कयौँ होइन, अगाडि आएर मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई मन्त्री चाहियो, मलाई यो चाहियो त्यो चाहियो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। सो उहाँहरूले आजको दिनमा सरकारलाई एकचोटि जानुभयो, त्यो कुराहरू राख्दा सेकेन्डचोटिदेखि सरकारले उहाँहरूलाई इन्टरटेन नै गर्न खोज्दैन भने त्यो हाम्रो दोष होइन है, त्यो अरू मान्छेको दोष होइन, त्यसलाई सरकारलाई दोष लाउन मिल्दैन। सो आफूले गएर सरकारको अगाडि, प्रधानमन्त्री, गृहमन्त्री, अरू कुनै पनि पदाधिकारीहरूको अगाडि आफूले कुन हिसाबले आफूलाई पेस गर्ने, कुन हिसाबले आफूलाई प्रस्तुत गर्ने, त्यो पनि एकदमै म्याटर गर्छ जस्तो लाग्छ एउटा पाटो। तर एट the same time सरकारले पनि आजको दिनमा यिनीहरू दुई चारजनाले बिजोगै गरे भन्दैमा दुई चारजनाले जे कुरा ल्याउनु पर्ने थियो त्यो कुरा चाहिँ जायज रूपमा ल्याएन भन्दै गर्दा सरकार पनि पन्छिन जायज हुँदैन, सरकार पन्छिन पाउँदैन। आजको दिनमा जेनजीको पनि एउटा दायित्व छ, एउटा रेस्पोन्सिबिलिटी छ जुन जेनजीले निर्वाह गर्नै पर्छ, आजको दिनमा पछाडि हट्न पाउँदैन। र सरकारले पनि आजको दिनमा पदभार सम्हालिसकेपछि सरकारको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ, एउटा दायित्व हुन्छ, जुनबाट सरकारले चाहिँ कसैलाई पन्छाउन मिल्दैन र आफू पनि त्यो कुराबाट चाहिँ पन्छिन मिल्दैन।
अब जेनजीको ग्रुपहरू पनि आउनु भएको थियो तपाईँहरू होइन, अब बिहानदेखि नै आउने भन्नुभएको थियो, अहिलेसम्म के भयो त प्रधानमन्त्री कार्यालयमा?
सो अहिलेसम्म यो कुरा आज मैले भने नै, सो जेनजीको सबैजनाको मर्म एउटै भए पनि
प्रधानमन्त्रीसँग भेट भयो कि भएन?
भएको छैन। प्रधानमन्त्रीसँग आज उहाँको कार्यव्यस्तता छुट्टै होला, यो एकैचोटि यो विषय एकैचोटि उत्पन्न भएको हिसाबले यो विषयलाई चाहिँ अब आजको आजै नै एड्रेस गर्न सकिन्छ सकिँदैन, कसरी सकिन्छ भन्ने कुरा चाहिँ थाहा छैन। तर यसमा ध्यान आकर्षित हुनुपर्छ जस्तो लाग्छ प्रधानमन्त्री र यो सबै सरकारको होइन, जुन ज्ञापन पत्रहरू आएका छन्, हाम्रो प्रधानमन्त्रीको मुख्य सल्लाहकारहरू जो जो हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ अहिलेको लागि ज्ञापन पत्र सबै बुझाउने, उहाँहरूले त्यो ज्ञापन पत्र चाहिँ रिसिभ गर्नुहुन्छ। र अहिले यो कन्फ्लिक्टलाई कन्फ्लिक्ट म्यानेजमेन्ट, यो कन्फ्लिक्टलाई म्यानेज गर्न, यो कन्फ्लिक्ट रेजोल्युसनको लागि whatever steps are necessary to be taken at the moment उहाँहरूबाट they are ready होइन, उहाँहरू पोजिटिभ हुनुहुन्छ। उहाँहरू चाहिँ कसरी हुन्छ आजको दिनमा यो मर्मलाई मर्न दिनु हुँदैन, कुनै प्रश्न जायज प्रश्न उठिरहेको छ भने त्यो एड्रेस हुनुपर्छ र सरकार चाहिँ त्यो कुराको लागि अकाउन्टेबल हुनुपर्छ र हामी त्यो कुरामा चाहिँ हामी सबैजना साथ र सहयोग गर्छौँ नै भन्नुभएको छ।
जस्तो अब अहिले सरकारले चाहिँ निर्वाचनको तयारी गरिरहेको छ होइन, फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन भनिरहेको छ। जस्तै हिजोसम्म चाहिँ तपाईँहरूले गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, अब अहिले फेरि पुस्ता कार्कीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर विभिन्न विषय उठाएको छ। हामी चाहिँ अब यो म्यान्डेट जस्तो सरकारको जसरी म्यान्डेटले अन्तरिम सरकार बनाएको छ त्यो म्यान्डेटमा चाहिँ हामी सरकार मात्रै परिवर्तन गर्ने, मन्त्री मात्रै फेर्ने छौँ त।
हेर्नुहोस्, म दुईवटा कुरा भन्छु। एउटा म्यान्डेट भने सायद राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्रीलाई दिनुभएको म्यान्डेट भने आजको दिनमा चुनाव हुनुपर्छ, तपाईँहरूले चुनाव गराउनुहोस् भन्ने एउटा म्यान्डेट राष्ट्रपतिबाट आयो। तर त्यसमा जेनजीबाट यो नागरिकले दिएका म्यान्डेट पनि त छ नि। सो सरकारले चाहिँ साइड बाई साइड एउटा म्यान्डेट चाहिँ राष्ट्रपतिबाट आएको म्यान्डेट सँगै हाम्रो जेनजीबाट आएको म्यान्डेटमा पनि काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसलाई प्यारलली क्यारी गरेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ कोहीसँग राजीनामा माग्ने कुरा कति हिसाबले जायज पनि होला, तर कति हिसाबले म चाहिँ यसमा के देख्छु भने सायद कम्युनिकेसन ग्याप देख्छु क्या। सरकारले मजासँग सबै जेनजीसँग कोअर्डिनेट गर्दै, सबैसँग त नहोला तर सम्भव भएसम्म सबैलाई समेटेर सबैसँग कोअर्डिनेट गरिदियो भने यो समस्या आउँछ जस्तै लाग्दैन क्या। आजको दिनमा चाहिँ यो फ्रस्ट्रेसन बिल्डअप भएको किन हो भने बाहिर के भइरहेको छ भने सरकारलाई थाहा नै छैन, सरकारभित्र के भइरहेछ भने बाहिर जेनजीलाई थाहा नै छैन। कति मान्छेलाई के लाग्छ भने दुई चारजना मान्छे चाहिँ सरकारसँग एकदमै निकट हुनुहुन्छ, एकदमै नजिक हुनुहुन्छ र उहाँहरूलाई सबै कुरा थाहा छ जस्तो लाग्छ होला। तर आजको दिनमा सरकारसँग कम्युनिकेसन चेन चाहिँ राम्ररी मेन्टेन नभएको हो, यो तरिकाबद्ध रूपले अगाडि बढ्दा पनि बढेन। सो यो कुरामा चाहिँ साँच्चीकै वर्कआउट गर्नुपर्छ र यो कुरालाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। तर त्यो बाहेक प्रधानमन्त्रीको व्यक्तिगत हिसाबले राजीनामा चाहियो, गृहमन्त्री यो चाहियो त्यो चाहियो भन्ने हिसाबले हरेक कुरालाई चाहिँ भने त हामीले तरिकाबद्ध रूपले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। प्रधानमन्त्रीसँग कुनै समस्या छ, मन्त्रालय अन्तर्गत कुनै समस्या छ भने गएर तरिकाबद्ध रूपले यो कुरा भएन, यो कुरालाई सुधार गर्नु पर्यो, यो कुरालाई यो गर्न सकिन्छ भने हरेक कुरामा चाहिँ क्वेसन्स मात्र रेज गरेर पनि हुँदैन, त्यसको उपाय त्यसको सल्युसन्स पनि दिन सक्नुपर्छ जस्तो लाग्छ। त्यो हामीले सुझावको रूपमा पनि यसलाई चाहिँ यसरी गर्न सकिन्छ कि भनेर गएर प्रश्न उठाउन सक्छौँ नि त। प्रश्न उठाउने र आफूलाई प्रस्तुत गर्ने पनि तरिका हुन्छ, त्यो तरिकालाई पनि सुधार गर्न जरुरी छ। एट the same time सरकारले पनि यो कम्युनिकेसनलाई अझ स्ट्रङ र अझै बलियो र यसमा के सुधार ल्याउन सकिन्छ भन्ने त्यो कुरामा पनि सरकारले ध्यान आकर्षण गर्न जरुरी छ।
अब हामी सबैजनाको ध्यान चाहिँ फागुन 21मा केन्द्रित गर्ने बेला भएन र?
होइन, फागुन 21मा गर्ने भयो, तर साइड बाई साइड फागुन 21 भित्र पनि त धेरै अरू कुराहरू, अरू रिफर्मेसन्सको कुरा, अरू रिस्ट्रक्चरिङको कुरा पनि त छ नि, होइन? त्यो कुरामा चाहिँ प्रश्न किन नउठ्ने त? मैले भनिसकेँ त, यो कुरा भने राष्ट्रपतिबाट आएको म्यान्डेट हो, तर जनताबाट गएको म्यान्डेट त खै त पुरा भएको? आजको दिनमा त्यसको साइनिङको लागि त्यो चाहिँ राष्ट्रपतिज्यूले हस्ताक्षर गर्नुपर्छ त्यो कुरामा भन्ने विषयमा चाहिँ हामी हिजोसम्म केन्द्रित थियौँ, फेरि आज यो विषयमा आयौँ। अब फेरि भोलि अर्को विषयमा जाने हो भने त हाम्रो गोल खै त? वान थिङ एट अ टाइमको हिसाबले त गर्नु पऱ्यो नि त। हामी हरेक दिन चाहिँ एउटा नयाँ उद्देश्य लिएर उठ्ने कि हरेक दिन चाहिँ एउटा उद्देश्य पुरा भइसकेपछि बल्ल अर्को उद्देश्यमा जम्प गर्ने त?
नियुक्तिको विषयमा चाहिँ के भन्नुहुन्छ त? अब अघि पनि भन्नुभयो नि, अब त्यसरी जति तपाईँहरू आउनुभएको थियो जेन जी आन्दोलन जुन उद्देश्य लिएर आएको थियो नि त्यो हुँदा हुँदा त यो त झन् जुन आए पनि त्यस्तै हुन्छ भन्ने जस्तो भयो नि त।
नियुक्तिको विषयमा यदि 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 यो साँच्चीकै ठोस होइन, यो ठोस प्रमाण यो हो होइन होइन, यो कुरामा सत्यता छ भने होइन, मैले पनि अब यो कुरा सामाजिक सञ्जालबाटै थाहा पाएको हो।
अनि के गर्नुहुन्छ तपाईँहरू चाहिँ, के गर्नुहुन्छ?
यो कुराको मैले बेसिक लेभलमा चाहिँ सोधपुछ गरेँ होला, तर त्यो बाहेक मैले व्यक्तिगत हिसाबले पनि यसको ठोस प्रमाण पाएको छैन। तर यो साँच्चीकै हो भने यो समस्या हो, हामी यसको लागि लडे होइन। आजको दिनमा हामी जो जो यहाँ जेनजीको समूह उभिएका छौँ, हामीले कसैले पनि आजको दिनमा हामी पद लिँदैनौँ भनेर बसेका हो नि त। हामी यो पदको लागि चाहिँ हामीले यो एसपिरेसन राखेर अगाडि बढेका थिएनौँ हामी आन्दोलनमा। आजको दिनमा जो जो मान्छे चाहिँ साँच्चीकै क्यापेबल हुनुहुन्छ, साँच्चीकै क्षमतावान हुनुहुन्छ यो पदको लागि, उहाँहरूलाई अगाडि बढाउँ भनेर हामीले अगाडि पुस गरेका थियौँ। सो उहाँहरू अगाडि बढ्दै गर्दा आजको दिनमा यो कुरा चाहिँ यसरी आउँछ भने यो कुरा गलत हो। सरकारले कि आफै एक्सन लिनुपर्छ यो कुरामा। सरकारले एक्सन लिदियो भने त हामीलाई कुनै पनि प्रकारको असन्तुष्टि नै हुँदैन नि। सरकारले एक्सन लिन सकेन, आफैले कारवाही गर्न सकेन भन्ने बल्ल त हामीले प्रश्न उठाउने हो नि, होइन? सो what I C, सरकारलाई चाहिँ एउटा अनुरोध, पहिला हजुरले आफै कारवाही गर्न सक्नुभयो, हजुरले यी कुराहरूलाई आफै ठोस प्रमाणका साथ चिर्न सक्नुभयो भने हामीलाई सजिलो हो, तर हजुरले गर्नु हुँदैन भने हामी अगाडि बढ्नै पर्छ नि, होइन?
भनेको
तर त्यसको लागि तरिका मिचेर चाहिँ गर्दैनौँ। हामीलाई जति आवेग चाहिन्थ्यो त्यो आवेग चाहिँ आन्दोलनमा आयो। अब हामीले विवेकपूर्ण तरिकाले गर्नुपर्छ र त्यसमा सरकारले पनि हामीलाई सरकारको एउटा नैतिक दायित्व हो हामीलाई एड्रेस गर्नुपर्ने, होइन? त्यो कुरा सरकारले गर्छ भन्ने आजसम्म विश्वास छ र आजसम्म भद्र शैलीमा म पनि बोलिरहेको छु, म लगायत धेरै मान्छेहरू पनि बोलिरहनु भएको छ जस्तो लाग्छ, होइन? तर त्यही ठाउँमा चाहिँ यो सरकारले आफ्नो कार्यदायरा मिचेर कुनै तरिकाले चाहिँ जेनजीहरू र आजको दिनको जुन एजेन्डाहरूलाई पन्छाउने सङ्केत कुनै हामीलाई आयो भने चाहिँ हामी पनि त चुप्लाएर बस्दैनौँ होला।
भनेको जसको विरुद्ध लड्नु भयो नेपो बेबी भन्नुहुन्थ्यो नि, त्यो त सिंहदरबारभित्र छिरे जस्तो आभास भयो कि जनतालाई चाहिँ। भनेको त तपाईँहरूले जसको यसको लागि लडे होइन भन्नुहुन्थ्यो, जसको विरुद्धमा लड्नुभयो त्यही विरुद्ध चाहिँ यहाँ छिर्यो कि भन्ने भयो नि जनतालाई।
हजुर, अब यो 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 साँच्चीकै छिरेको हो भने यसलाई कि त सरकारले आफै निकाल्न सक्नु पर्यो, सरकारले आफैले यसलाई पन्छाउन पर्यो, नत्र हामीले पन्छौँ हामी त बाध्य हुन्छौँ नि त, किनकि सरकारले गरे तापनि सरकारले नगरे तापनि त्यसको दोष त हामीले पनि भोग्छौँ नि त, सरकारले एक्लै भोग्ने होइन। हिजोको दिनमा सबैजनाले सुशीला कार्कीलाई चाहिँ तिमीहरूले मिलेर प्रधानमन्त्री बनायो भनेर भन्दै गर्दा आजको दिनमा सुशीला कार्कीले कुनै गलत कदम नै उठाउनु भयो भने त्यसको भोगी त हामी पनि हो नि त, होइन?
जेनजी सरकार भन्छ
त्यसको दोष त हामीले पनि भोग्नुपर्छ। त्यही भएर चाहिँ यो कदमहरू चाहिँ उहाँले पनि सोचेर बढाउनुहुन्छ र हामीले पनि सोचेर बढाउने छौँ भन्ने कुरामा चाहिँ म धेरै आशावादी छु।
सचिवालयले चाहिँ के भन्यो, तपाईँले केही त कुरा गर्नुभयो होला, म
सचिवालयले भने त अहिलेको यो कन्फ्लिक्ट रेजोल्युसनको लागि whatever steps are necessary, अहिले जुन पनि कदम चाल्न आवश्यक हुन्छ त्यो कदम चाल्नको लागि चाहिँ सचिवालय एकदमै सकारात्मक छ।
जसलाई नियुक्त गर्नुभएको छ उहाँलाई हटाउनको लागि तयारी हुनुहुन्छ उहाँ।
सायद हुनुहुन्छ होला, यसको लागि ठोस निष्कर्ष अहिलेसम्म आइपुगेको छैन। सो आज जेन जी हाम्रो समूहहरू जो जो आइपुग्नु भएको छ यहाँ, उहाँहरूले सबैले ज्ञापन पत्र बुझाउनुहुन्छ। बुझाइसके पश्चात सचिवालयबाट केही एउटा अपडेट आउला, एउटा फलोअप आउला वा एउटा निष्कर्ष नै आउला, होइन? यो विषय सायद प्रधानमन्त्रीज्यूसँग अझै ठोस तरिकाले पुगिसकेको छैन जस्तो लाग्छ मलाई, होइन? उहाँको कानसम्म यो कुरा भइरहेछ भन्ने, तर हजुर
एउटा रोकिहालेँ सर, रोकिहालेँ। तपाईँहरूको जेन जी सरकार होइन, तपाईँहरूकै सिफारिसमा बनेको सुशीला कार्की सरकार, तर तपाईँहरूको कुरा लानलाई चाहिँ यत्रो गाह्रो हुँदो रहेछ होइन।
हजुर
हामी बिहान 10 बजीदेखि यहाँ कुरिरहेको छौँ, तपाईँहरू प्रयत्न गरिराख्नु भएको छ भित्र कुरा लान।
यो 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 गाह्रोमा चाहिँ म के भन्छु भने यसमा चाहिँ दुवै पक्षको कारणले हो जस्तो लाग्छ मलाई। यो हामी जेन जी पनि तरिकाबद्ध रूपले अगाडि बढ्न सकेनौँ, अनि सरकारले पनि कसरी कम्युनिकेट गर्नुपर्ने हो एउटा कम्युनिकेसन च्यानल चाहिँ बिल्डअप गर्न सकेन। सो यो चाहिँ दुई पक्षलाई भन्छु म, एक पक्षलाई भन्दिनँ, दुवै पक्षले चाहिँ सुधार गर्नुपर्छ,
त्यसो भएदेखि अहिले तपाईँ जे बोलिराख्नु भएको छ तपाईँहरूको सम्पूर्ण जेनजीहरूको प्रतिनिधित्व गरेर तपाईँ बोलिराख्नु भएको छ यो कुराहरू।
होइन? मेरो कतिपय जेन जी साथीभाइहरू, दाइ दिदीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग कतिपय अब मेरो आशय मिल्ला, होइन, तर नमिल्न पनि सक्छ, किनकि अहिले आएर त तपाईँको अगाडि मैले व्यक्तिगत धारणा प्रस्तुत गरिरहेको छु। अहिले तपाईँले एउटा प्रश्न सोध्दै हुनुहुन्छ भन्दैमा सबैजना जो जो पत्रकार तपाईँहरू हुनुहुन्छ तपाईँहरूको एउटै प्रश्न त हुन्छ भन्ने छैन नि त, एउटै धारणा हुन्छ भन्ने छैन। त्यसरी नै हाम्रो पनि फरक फरक होला, तर एउटा तरिका फरक भए पनि एउटा आशय र एउटा मर्म चाहिँ एउटै हुन्छ जस्तो लाग्छ। शब्द चयन फरक होला, तर त्यो शब्दले बाँध्ने एउटा अर्थ चाहिँ एउटै नै होला जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई एउटा आरोप छ कि तपाईँहरू अलिकति प्रधानमन्त्री कार्यालयको नजिक, अलिकति सचिवालयको नजिकै बसेर तपाईँहरू केही मान्छे चाहिँ अलिकति जसरी जेनजीको एउटा स्पिरिट थियो त्यो अनुसार अगाडि बढिदिनु भएन, आफ्नो कुराहरू राखिदिनु भएन, सरकारले खबरदारी गरिदिनु भएन भन्ने एउटा आरोप छ क्या तपाईँहरूलाई?
होइन, हामीले अब यो कुरा, यो आरोप सत्य हो है, म आफै भन्छु यो आरोप सत्य हो। तर यसलाई म के भन्न चाहन्छु भने कति हिसाबमा चाहिँ सरकारले पनि आफूले कसैलाई एड्रेस गरिरहेछ भने को मान्छेलाई इन्टरटेन गर्ने र को मान्छेलाई इन्टरटेन गर्ने सरकारले छुट्याइरहेछ भने त्यसमा केही कारण त होला, होइन? कसैले आफ्नो व्यक्तिगत विषयवस्तु लगेर प्रस्तुत गरिरहेछ, हरेकचोटि जाँदा व्यक्तिगत स्वार्थको मात्र कुरा गरिरहेछ भने सरकारले अर्कोचोटिदेखि उसलाई इन्टरटेन गर्न चाहेन भने त्यसमा म दोष नखप्ने, एउटा कुरा। अर्को विषयलाई के भन्छु भने आजको दिनमा म निकट छु जस्तो लाग्छ भने आज म प्रधानमन्त्री कार्यालय बाहिर नजिक होला, तर भित्र गएर हरेकचोटि प्रधानमन्त्रीलाई मैले भेट्नै पर्छ भन्ने हुँदैन र हरेकचोटि मैले फोन गर्दा प्रधानमन्त्रीको फोन, हाम्रो स्वकीय सचिवको ज्यूको फोन वा अरू कुनै मन्त्रीको फोन उठ्नै पर्छ भन्ने हुँदैन। उहाँहरूको कार्यव्यस्तता हुन्छ, त्यसलाई हामीले पनि बुझ्न सक्नुपर्छ, होइन? सो एउटा तरिकाबद्ध रूपले अगाडि बढ्न सकिन्छ भने चाहिँ हामीले एउटा प्यासन, एउटा कस्तो भने पेसेन्स पनि हुनुपर्छ जस्तो लाग्छ। आजको दिनमा आयो ढोकामा उभिन पर्यो भन्दैमा हामी पड्किन जाएछ होइन, पड्किन जाएछ होइन। जो मान्छे अलिकति पेसेन्स छैन भने हामीले पनि अब सकेसम्म चाहिँ अब धैर्य धारण गरिरहेछौँ। हामीले पनि यही तरिकाले यो 6 महिनामा हामीले केही उपलब्धि पाउन सक्दैनौँ जस्तो लाग्यो भने त्यसको सङ्केत पायो भने चाहिँ will also lose our patience, हामीले पनि पेसेन्स लुज गर्छौँ। तर आजको दिनमा हामी जसरी प्रस्तुत भइरहेछौँ, हामी भित्र जतिसुकै समस्या भए पनि बाहिर हामीलाई के देखाउनु छ भने सबै कुरा ठिक छ, एभ्रिथिङ is fine, होइन? यो देशमा त सबैजनाले सबैलाई नै अत्ताइरहेछ र त्यो अत्ताउनलाई म पनि किन आत्तिन किन अत्ताउनलाई म पनि किन अर्को मान्छे थपिने त, है? हामीले एकअर्कालाई अत्ताउन भन्दा नि एकअर्कालाई चाहिँ थमथमाउन नेसेसरी छ जस्तो लाग्छ अहिले, होइन? एकअर्कालाई चाहिँ विवेक पनि प्रयोग गर्नुहोस्, जहिले पनि आवेगमा आउनु हुँदैन भन्ने कुरा चाहिँ त्यो मेसेज कन्भे गर्न नेसेसरी छ जस्तो लाग्छ। सो अहिले हामीले धैर्य धारण गरिरहेछौँ। अब यो धैर्य धारणको एउटा सीमा पराकाष्ठ नै नाग्यो भने हामी पनि चुप्लाएर बस्दैनौँ। आजको दिनमा हामी संयम हुनुपर्छ भनेर भन्छौँ भने हिजोको दिनमा आन्दोलनमा यो कुरा गलत हो भनेर प्रश्न उठाएर बाटोमा आउने मान्छेहरू पनि हामी नै हो, होइन? सो हामीमा विवेक त छ होला, तर हामीसँग आवेग पनि छ। तर यसलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने चाहिँ हामीले सायद आफूलाई पहिला आफूले त्यो कुरा एनालाइज गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद।